साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा सही तरिकाबाट जिमेल आइडी कसरी बनाउने। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा सही तरिकाबाट जिमेल आइडी बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा एउटा सही तरिकाबाट जिमेल आइडी कसरी बनाउने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा एउटा सही तरिकाबाट जिमेल आइडी बनाउनको लागि के गर्नुहोला, साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको सबैभन्दा पहिला जिमेल एप्लिकेसनलाई ओपन गर्नुहोला। जिमेल एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो जिमेल एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, साथीहरु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ आफ्नो जिमेल आइडीको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ आफ्नो जिमेल आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। जिमेल आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ जिमेल आइडीहरु हेराउने गर्छ। जति पनि जिमेल आइडी बनेको हुन्छ नि मोबाइलमा, त्यो सम्पूर्ण जिमेल आइडीहरु यहाँ हेराउने गर्छ। यहाँ आइसकेपछि के गर्नुहोला साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ जिमेल आइडी बनाउनको लागि साथीहरु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ एड अनदर एकाउन्टको अप्सन छ नि, यहाँ चाहिँ एड अनदर एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। एड अनदर एकाउन्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरु आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ गुगल भन्ने अप्सन छ नि, यहाँ चाहिँ गुगल भन्ने अप्सनमा क्लिक गर्नुहोला। गुगल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ एकछिन सर्च लिन्छ। सर्च लिएपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ स्क्रिन लक माग्छ। साथीहरु, तपाईले पनि यहाँ चाहिँ आफ्नो स्क्रिन लक दिनुहोला। स्क्रिन लक दिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिएपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा एउटा नयाँ जिमेल आइडी बनाउनको लागि साथीहरु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ क्रिएट एकाउन्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ क्रिएट एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्रिएट एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। साथीहरु, तपाईहरुले आफ्नो जिमेल आइडी के को लागि बनाउनको लागि चाहनुहुन्छ त्यो यताबाट अप्सन सेलेक्ट गर्नुहोला। तपाईहरुले आफ्नो पर्सनली जिमेल आइडी बनाउनको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला त फर्स्टको अप्सनमा क्लिक गर्नुहोला। अनि तपाईहरुले आफ्नो जिमेल आइडी बिजनेसको लागि बनाउनको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला त सेकेन्डको अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ आफ्नो पर्सनली बनाउनको लागि चाहन्छु जिमेल आइडी, त्यसैले म यता फर्स्टको अप्सनमा क्लिक गरेँ। तपाईहरुले के को लागि बनाउनको लागि चाहनुहुन्छ त्यो यताबाट अप्सन सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिएपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यहाँ चाहिँ फर्स्ट नेम दिनको लागि अप्सन आइहाल्छ अनि यता चाहिँ लास्ट नेम दिनको लागि अप्सन आइहाल्छ। साथीहरु, तपाईले यहाँ चाहिँ आफ्नो फर्स्ट नेम दिनुहोला अनि यहाँ चाहिँ लास्ट नेम दिनुहोला। म दिइरहेको छु, तपाईले पनि दिनुहोला। म चाहिँ यता आफ्नो फर्स्ट नेम दिइसकेँ अनि यता चाहिँ लास्ट नेम दिइसकेँ। साथीहरु, तपाईले पनि आफ्नो फर्स्ट नेम दिइसकेपछि अनि लास्ट नेम दिइसकेपछि के गर्नुहोला, साथीहरु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ नेक्स्टको अप्सन छ नि, यहाँ चाहिँ नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। तल नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। फेरि सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ राख्नुहोला अनि तपाईहरुले आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला। तपाईहरु मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ त्यो यताबाट सेलेक्ट गर्नुहोला। तपाईहरुले इङ्ग्लिस डेट अफ बर्थ यता राख्नुहोला। म चाहिँ राखिरहेको छु, तपाईहरुले पनि राख्नुहोला। साथीहरु, म चाहिँ आफ्नो यहाँ इङ्ग्लिस डेट अफ बर्थ राखिसकेँ। साथीहरु, तपाईले पनि यहाँ चाहिँ आफ्नो इङ्ग्लिस डेट अफ बर्थ राख्नुहोला। इङ्ग्लिस डेट अफ बर्थ राखिसकेपछि तपाईले के गर्नुहोला, यहाँ चाहिँ जेनरल भन्ने अप्सन छ नि, यहाँ चाहिँ जेनरल भन्ने अप्सनमा क्लिक गर्नुहोला। जेनरल भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईले यहाँबाट चाहिँ मेल फिमेल चुज गर्नुहोला। तपाईहरु पुरुष हुनुहुन्छ भने तपाईहरुले मेल चुज गर्नुहोला अनि महिला हुनुहुन्छ भने फिमेल चुज गर्नुहोला। तपाईहरु के हुनुहुन्छ त्यो यताबाट चुज गर्नुहोला। म पुरुष छु, त्यसैले म यता मेल चुज गरेँ। तपाईहरुले पनि यहाँबाट चुज गर्नुहोला। चुज गरिसकेपछि तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्टको अप्सन छ नि, यहाँ चाहिँ नेक्स्टको अप्सनमा फेरि चाहिँ क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ जिमेल आइडी बनेर आइहाल्छ। साथीहरु, तपाईहरुले यहाँबाट कुन जिमेल आइडी राख्नको लागि चाहनुहुन्छ आफ्नो त्यो जिमेल आइडीको माथि क्लिक गर्नुहोला। म चाहिँ एउटा जिमेल आइडीको माथि क्लिक गरिरहेको छु, तपाईहरुले पनि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्टको अप्सन छ नि, यहाँ चाहिँ नेक्स्टको अप्सनमा फेरि चाहिँ क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले आफ्नो जिमेल आइडीको पासवर्ड के राख्नको लागि चाहनुहुन्छ त्यो यताबाट पासवर्ड क्रिएट गर्नुहोला। म चाहिँ आफ्नो जिमेल आइडीको पासवर्ड राखिरहेको छु, तपाईहरुले पनि आफ्नो जिमेल आइडीको पासवर्ड राख्नुहोला। साथीहरु, म चाहिँ आफ्नो यहाँ जिमेल आइडीको पासवर्ड राखिसकेँ। साथीहरु, तपाईले पनि आफ्नो जिमेल आइडीको पासवर्ड यहाँ राख्नुहोला। राखिसकेपछि तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्टको अप्सन छ नि, यहाँ चाहिँ नेक्स्टको अप्सनमा फेरि चाहिँ क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईले आफ्नो मोबाइल नम्बर दिनको लागि चाहनुहुन्छ भने तपाईहरुले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर दिनुहोला। अनि दिनको लागि चाहनु हुँदैन भने तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ स्किपको अप्सन छ नि, यहाँ चाहिँ स्किपको अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ आफ्नो यहाँ मोबाइल नम्बर दिँदैन, त्यसैले म यता स्किप गरिरहेको छु। स्किपको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ नेक्स्टको अप्सन आइहाल्छ। साथीहरू, तपाईहरुले फेरि चाहिँ यहाँ नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ आउनुहोला तल। यहाँ आइसकेपछि साथीहरू, तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ I एग्रीको अप्सन छ नि, यहाँ चाहिँ I एग्रीको अप्सनमा क्लिक गर्नुहोला। I एग्रीको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइलमा नयाँ जिमेल आइडी एउटा बनिहाल्छ।
साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट यसरी नै जिमेल आइडी बनाउनुहोला। जिमेल आइडी बनाइसकेपछि के गर्नुहोला, मोबाइलको जिमेल एप्लिकेसनबाट ब्याक जानुहोला।
जिमेल एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू, मलाई विश्वास छ तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा एउटा सही तरिकाबाट जिमेल आइडी बनाउनको लागि सिकिसकेको होला। साथीहरू, तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा एउटा सही तरिकाबाट जिमेल आइडी बनाउनको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने कमेन्ट जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियो आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको यति नै थियो। बाई।